नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। जुन हाम्रो 18 तारिकबाट ICC Women's T20 World Cup सुरु हुनेछ क्वालिफाईको भने त्यसको लागि आजदेखि चाहिँ यहाँ काम सुरु भइसकेको छ। यहाँ गेट बनाउने काम सुरु भइसकेको छ, गेट लगाइसकेको छ भने पहिला चाहिँ यसमा एनपिएल सिजन 2 को बोर्ड गेट सहितको गेट थियो भने अहिले चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आइसिसी जुन हाम्रो वुमेन्सको क्वालिफायर हुनेछ, यसको लागि चाहिँ यहाँ आज मेन गेटमा चाहिँ गेट सुरु भइसकेको छ। यतातिर चाहिँ हामीले पुरानै गेट देख्न सक्छौँ एनपिएलकै भने यस्तै हाम्रो यो मेन गेटमा पनि थियो र अहिलेको मेन गेटमा आज नयाँ गेट लगाइसकेको छ र यो सँगसँगै अब भित्रको संरचनाहरू पनि नयाँ राखिनेछ, पुरानो बोर्डहरू निकालेर यसमा नयाँ सुरु हुनेछ। साथीहरू, जुन हाम्रो यो हाइमास्ट पोल सँगसँगै लाइट जडानको काम सम्पन्न भएको थियो भने हरेक फाउन्डेसनबाट चाहिँ यसरी केबलहरू अन्डरग्राउन्ड गरेर यहाँ हाम्रो पावर हाउससम्म चाहिँ ल्याएको थियो र यो पहिले केबलहरूलाई चाहिँ मिलाउने काम भइरहेको छ। जुन यसरी यो केबल निकालिएको थियो, यसको मुनिपट्टि इँटा लगाएर अहिले प्लास्टर गर्ने काम भइरहेको छ भने यो चाहिँ फ्लड लाइटको काम निरन्तर भइरहेको भन्ने जानकारी तपाईँहरूलाई देखाउन चाहे। यसरी हाम्रो हरेक फाउन्डेसनबाट केबलहरू अन्डरग्राउन्ड गरेर पावर हाउससम्म ल्याएको थियो। उतापट्टि पनि देख्न सक्नुहुन्छ भने यतातिर जुन हाम्रो यो खाली भाग थियो, यो भागमा चाहिँ यसरी इँटा लगाएर अहिले प्लास्टर गर्ने, यसलाई मिलाउने र यो मुनिबाट चाहिँ यो केबलहरू सप्लाई यो छिराएको निकालिएको देख्न सकिन्छ। यो निरन्तर पावर हाउसतिरको काम। यता हाम्रो यो पछाडिपट्टि जेनेरेटर देख्न सकिन्छ भने यो जेनेरेटरमा पनि पहिला गेम सुरु हुँदाखेरि अलि ओपन नै थियो भने अहिले यहाँ तपाईँहरूले यो देखिरहेको यो ओपन भागमा चाहिँ यसरी माथिबाट ढक्कन लगाइसकेको अवस्था छ। यो हाम्रो पावर हाउसतिर फ्लड लाइटतिरको पावर हाउसको यो अपडेट। अझै यो एक हप्तासम्म फ्लड लाइटतिरको काम सुचारू हुनेछ भने त्यसपछि यो टोटल पूर्ण रूपमा चाहिँ यो कम्प्लिट हुनेछ। यता साथीहरू फ्लड लाइटको हाम्रो पावर हाउसतिरको काम चाहिँ अझै पनि भइरहेको छ, फिनिसिङको काम कम्प्लिट हुन बाँकी छ। एकदमै बबाल बनाउने काम भइरहेको छ फिनिसिङ। यतातिर पनि देख्न सक्नुहुन्छ एक नम्बरमा यसरी यो मसलाहरू सिमेन्ट बालुवा घोलेर पावर हाउसतिर लैजाने काम भइरहेको छ भने यतातिरको यो फिनिसिङको काम पनि लगभग अन्तिम चरणमा, यो फाउन्डेसन वरिपरिको काम पनि अन्तिम चरणमा पुगिसकेको छ। र गेटमा चाहिँ अब गेट बनाउने काम नयाँ, पहिला एनपिएलको थियो भने अहिले नयाँ गेट आइसिसी वुमेन्सको T20 क्वालिफायरको गेट अन्तिम तयारीमा छ। दर्शकवृन्द, जुन हाम्रो अब 18 तारिकबाट चाहिँ यता गेम सुरु हुनेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ICC Women's T20 World Cup क्वालिफायरको गेम हुनेछ भने त्यसको लागि यहाँ गेट बनाउने काम सुरु भइरहेको छ। योभन्दा अगाडि चाहिँ यता एनपिएलको थियो भने आजदेखि चाहिँ अब यो आइसिसीको गेट लाउने काम सुरु भइरहेको छ। त्यसको लागि काम सुरु भइसकेको छ र अब आउने सन्डेदेखि गेम हुनेछ भने त्यसको लागि यहाँ तयारी पनि सुरु भइसकेको छ। साथीहरू, जुन यहाँ बिचमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सानो यो गाडेर यता प्लेटहरू टाँसेको छ। यो सम्पूर्ण फाउन्डेसनको जुन हाम्रो तार अन्डरग्राउन्ड गरिएको छ, यो अन्डरग्राउन्ड गरिएको तारको माथिबाट यसरी यो साइन दिने काम सुरु भइरहेको छ। यो सानसानो डन्डीहरू गाडेर यसमा प्लेटहरू पनि राखेको छ माथि। यता देख्न सक्नुहुन्छ। जति पनि हाम्रो यो हाइमास्ट पोलको फाउन्डेसनबाट चाहिँ यो केबलहरूलाई अन्डरग्राउन्ड गरेर ल्याएको छ, ठ्याक्कै त्यो लाइनमा सम्पूर्ण भागमा चाहिँ यहाँ माथिबाटबाट चाहिँ यसरी यहाँ मुनि चाहिँ केबलहरू गाडिएको छ भनेर साइन दिने काम पनि सुरु भइरहेको छ। यो हाइमास्ट पोलतिरको दृश्य हो। यता चाहिँ हाम्रो चोभार जोन, जुन यो इस्ट जोन भनेर पनि निकै नै फेमस भएको थियो भने यतातिर जुन हाम्रो संरचना बनाएको थियो त्यो निकालिसकेको छ। त्यो मुनिको कुर्सीहरू प्रयोगमा ल्याएको थिएन एनपिएल सिजन 2 को बेला भने त्यहाँ प्लास्टिक नै कभरसहित देख्न सक्नुहुन्छ। र उतातिरको बोर्डहरू पनि यो एनपिएलको लागि लगाएको बोर्ड अब त्यो पनि निकालिनेछ। जुन हाम्रो अब महिलाहरूको वुमेन्सको क्रिकेट चल्नेछ त्यसको लागि आजबाट यहाँ तयारी भइसकेको छ भने अब यो सरसफाइको काम पनि, यो कुर्सीहरू सरसफाइ गर्ने काम पनि अगाडि बढ्नेछ। साथै यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, ग्राउन्डलाई चाहिँ पुरै कभर गरिसकेको छ। दिउँसो काममा चाहिँ मलजल गर्ने, पिच बनाउने, मिलाउने काम हुन्छ भने यसरी बेलुकातिर पुरै यो बाउन्ड्रीसहित हाम्रो यो कभर गरिन्छ। यो तिरपालले बिचमा यो देखिएको हाम्रो पिच हो भने यो पिचमा चाहिँ सुरुमा कर्टन, त्यसपछि अनि यसरी तिरपालले कभर गरिन्छ यो सम्पूर्ण ग्राउन्डलाई। यो चाहिँ साँझ पख देखिएको टियु क्रिकेट मैदानको प्याराफिट्स र यो स्टेडियम मैदान पिच सहितको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरै कभर गरिएको छ यो प्लास्टिकले यो सम्पूर्ण मैदानको भूभागलाई भने त्यसरी तिरपालले यो डबल। यो एनपिएलको बेला एकदमै धेरै साथीहरूले यहाँ बसेर गेमको मजा लिनुभएको थियो भने त्यसपछि देखिएको यो टियु क्रिकेट मैदानको प्याराफिट सहितको दृश्य। यतातिर चाहिँ हाम्रो प्र्याक्टिसको काम पनि चलिरहेको छ। यहाँभित्र नेटमा प्र्याक्टिस भइरहेको छ र दिउँसो साथीहरू यतातिर चाहिँ आज थाइल्यान्डको टिमको प्र्याक्टिस थियो। यो नेट बाहिर भित्र पनि छ। यो 3 नम्बरमा रहेको यो हाइमास्ट पोल, यसरी जुन हाम्रो यो फाउन्डेसन छ, यो फाउन्डेसनको बाहिरी जालीले कभर, त्यसपछि भित्र यो प्लास्टर गरेर तारलाई चाहिँ अनुदान गरेर राखिएको छ। दर्शकवृन्द, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। सम्पूर्ण साथीहरूलाई शुभरात्रि।